नेकपा एमालेका नेता महेश बस्नेतविरुद्ध बला*त्कारको उजुरी दिने शोभा पाठक प*क्राउ, सामाजिक सञ्जालमा चरित्र हत्या गरेको आ*रोप। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतसँग नाम जोडिएर विवादमा परेकी शोभा पाठकलाई प्रहरीले पक्रेको छ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आ*रोपमा प्रहरीले धादिङकी शोभा पाठकलाई प*क्राउ गरेको हो। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले उनलाई सोमबार ललितपुरको पुल्चोकबाट प*क्राउ गरेको हो। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने खालका अभिव्यक्ति दिएको उजुरीका आधारमा उनलाई प*क्राउ गरिएको हो। पाठक विरुद्ध सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने कार्य भएको भन्दै ब्युरोमा उजुरी परेको थियो। चरित्र हत्या गरेको भन्दै उजुरी परेपछि अदालतबाट अनुमति लिएर प*क्राउ गरेको ब्युरोका प्रहरी उपरीक्षक दीपक राज अवस्थीले बताएका छन्। उनी विरुद्ध थप अनुसन्धान भइरहेको पनि उनले बताएका छन्। लामो समयदेखि निकट सम्बन्धमा रहेका महेश र शोभा बीचको विवाद अचेल सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। शोभामाथि विभिन्न व्यक्तिसँग मोलमोलाई गरेर रकम मागेको आ*रोप पनि लाग्ने गरेको छ। शोभाले पूर्व उद्योग मन्त्री समेत रहेका बस्नेत विरुद्ध यसअघि नै जिल्ला प्रहरी परिसर काठमाडौँमा जबरजस्ती करणी सम्बन्धी जाहेरी पनि दिएकी थिइन्। बस्नेतले युवाहरू लगाएर आफूलाई अपार्टमेन्टमै आक्रमण गराएको आ*रोप उनले लगाउँदै आएकी थिइन्। पाठकले बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाँका चोरी प्रकरणमा प्रहरीमा जाहेरी पनि दिइन्। उक्त प्रकरणमा प्रमाण नपुग्ने भन्दै प्रहरीले उनको उजुरीलाई तामेलीमा राख्न जिल्ला सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। आइतबार मात्रै शोभाले सामाजिक सञ्जाल फेसबुक मार्फत बस्नेतसँगका गोप्य तस्बिर सार्वजनिक गरेकी थिइन्। एमाले र माओवादीका उच्च तहका अन्य नेतासँग पनि उनले फोटो खिच्ने गरेकी थिइन्। उनी पछिल्लो समय एकजना बहालवाला मन्त्रीसँग मिलेर आफ्नो बदनाम गर्दै हिँडेको गुनासो बस्नेतले गर्दै आएका छन्।